बिहानको करिब 10:30 बजेको थियो। घरमै बसेको थिए। सरासर आयो, दिदी मैले त मारे, जम्मै किचकिच गरिरहन्थे, सहन सकेन भन्यो। यसो हेरे हातमा रगत लागेको देखेर म पनि डरले थरथर काम्न थाले। ऊ घरबाट निस्कियो र बारी बारी दौडेर गयो। वरपर छिमेकीलाई खबर गरेर हेर्न जाँदा त टाउकोमा छिया छिया पारेर काटेको रहेछ, हेर्नै सकेन। तुलसीपुर उपमहानगरपालिका 2 घोरबन्डा निवासी 29 वर्षका चित्रबहादुर बुढाथोकीले 30 वर्षकी श्रीमती हस्ती बुढाथोकीको विवश हत्या गरेपछिको घटनाक्रम सुनाउँदै छिमेकी कमला थापा। घरमा दुई छोरा श्रीमान र श्रीमती बस्दै आएका थिए। हत्या आरोपी श्रीमानले अटो चलाउँथे। घरमा प्रायजसो झगडा परिरहन्थ्यो। स्थानीयका अनुसार परस्त्रीसँग लागेका अभियुक्त बुढाथोकीले श्रीमतीलाई कुटपिट गरिरहन्थे। श्रीमानको टोकेसो र कुटपिटका कारण उनको शरीरमा निलडामले कहिल्यै छोडेन, जसका कारण कामै परे बाहिर जान्थिन्, नत्र प्रायजसो लाजले घरबाट बाहिर निस्किने र छिमेकीकोमा जाँदैनथिन्। दुईजनाको घर गृहस्थी सुधार गर्नका लागि माइती र छिमेकीले धेरै पटक सम्झाइ बुझाइ समेत गरे, तर कसैको केही चलेन। धेरै पटक प्रहरी र तुलसीपुर उपमहानगरपालिकाको न्यायिक समितिमा समेत उजुरी पर्यो, तर श्रीमान र श्रीमतीको मेलमिलाप कहिल्यै हुन सकेन। गएको सोमबार साँझ आफ्नै अगाडि भिडियोमा परस्त्रीसँग कुरा गरेको उनले सहन सकिनन् र विवाद भयो। त्यसपछि श्रीमानबाट फेरि मरासन्न हुने गरी उनले कुटाइ खाइन्। त्यसको भोलिपल्ट अर्थात् हिजो मंगलबार मात्रै इलाका प्रहरी कार्यालय तुलसीपुरमा पुगेर श्रीमानले कुटपिट गरिरहने भएकाले मेलमिलाप गरिपाउँ भनेर निवेदन दिइन्। डर त्रासका कारण साँझ दुई नाबालक छोरालाई लिएर छिमेकीकोमा गएर बास बसिन्। आज बिहान घरमा पुगेर खाना खुवाएर दुई छोरालाई स्कुल पठाइन्। त्यस लगत्तै घरमा कोही नभएको मौका छोपेर श्रीमान चित्रबहादुरले घरभित्रै हुलेर ग्रासी प्रहार गरी उनको विवश हत्या गरे। यसरी हत्या गरेकी छिमेकीलाई समेत घटना भएको थाहा भएन। त्यस लगत्तै अभियुक्तले रगतले लतपतिएको ग्रासीलाई घर पछाडि फालेर त्यहाँबाट निस्किए। श्रीमानको डर त्रासका कारण बाँच्नकै लागि उनका कयौं दिन भोकै प्यासै वर्षायामको झरीमा रुच्दै भिज्दै मकै बारीमा लुकेर बित्यो। कयौं दिन घरको करासामा कठ्याङ्ग्रिदो चिसोमा बित्यो। कयौं दिन आफन्तको घरमा आश्रय लिएर बित्यो, तर हार खाइनन्। वर्षौंदेखि श्रीमानको चरम यातना र पीडालाई समेत भुलेर सुखका दिनको पर्खाइमा रहेकी हस्ती बुढाथोकीले घर नछोडेर बसिन्। आफ्ना सबै खुसी र रहरलाई तिलाञ्जली दिएर श्रीमानलाई खुसी बनाउनकै लागि हरेक प्रयत्न गरिरहन्। अन्ततः खुसी र सुखका दिनको पर्खाइमा बस्दा बस्दै सँगै बाँच्ने सँगै मर्ने कसम खाएर बिहे गरेका श्रीमानकै हातबाट कहिल्यै नआउने गरी अस्ताइन्। यसैबीच आमाको हत्या भएसँगै बुबा पक्राउ परेपछि दुई नाबालक छोराहरूको बिचल्ली हुने भएको छ। चित्रबहादुरको परिवार केही वर्ष अघि मात्रै सल्यानबाट बसाइसराई गरी दाङ आएका थिए। बाआमा बाहेक बालकको आफन्त कोही नभएकाले पनि बिचल्ली पर्ने सम्भावना रहेको स्थानीयहरू बताउँछन्। दुई नाबालकलाई यो समाचार तयार पार्दासम्म घटनाको विषयमा कुनै जानकारी दिइएको थिएन। घर अगाडि मानिसको ठूलो भिड र प्रहरी छन्। बालकहरूले सोध्छन्, तर उनीहरूलाई विभिन्न बहाना गरेर भुलाउने प्रयास गरिन्छ। अबेर साँझसम्म स्कुल पोसाकमै रहेका बालकहरूलाई घरभित्र जान नदिएर मोबाइल दिएर बाहिरै भुलाउने प्रयास गरिएको थियो। ती बालकहरूलाई पनि हत्या अभियुक्त बुढाथोकीले विभिन्न समयमा निर्घात कुटपिट गर्ने गरेका थिए। स्थानीयका अनुसार 11 वर्षका छोरा टीकारामलाई अभियुक्तले बोरामा बाँधेर समेत बारीमा फालेपछि आमा र स्थानीयले बचाएका थिए।
जस्तो उनको पत्ता लगाउनु मेरो सर हेर्नुहोस्, जस्तो उनको पत्ता लगाउनु पऱ्यो मेरो छोरालाई।